नमस्कार, मेरो नाम किरण चौलागाई, म इटलीबाट। आज मैले सुनाउने कविताको नाम हो रजस्वला हुँदा नारी। रजस्वला हुँदा नारी। रजस्वला भएको पहिलो दिन अझै सम्झना छ मलाई। रजस्वला भएको पहिलो दिन अझै सम्झना छ मलाई, जुन दिन मेरी आमाले मेरो काँधमा स्कुलको झोला नभएर लुगाको पोको बाँधेर मलाई छाउगोठ पठाएकी थिइन्। जुन दिन मेरी आमाले मेरो काँधमा स्कुलको झोला नभएर लुगाको पोको बाँधेर मलाई छाउगोठ पठाएकी थिइन्। मलाई जान्नु छ आमा, मलाई जान्नु छ आमा, रजस्वला हुँदा छाउगोठमा म बसिनँ भने त देउता रिसाउँछन्। रजस्वला हुँदा छाउगोठमा म बसिनँ भने त देउता रिसाउँछन्। देवीहरू रजस्वला हुँदा पनि नहुँदा पनि सधैँभरि मन्दिरभित्रै बस्छन्। देवीहरू रजस्वला हुँदा पनि नहुँदा पनि सधैँभरि मन्दिरभित्रै बस्छन्। यी देवीहरूदेखि कोही भक्त रिसाउन पाउँछन् कि पाउँदैनन् आमा? मलाई जान्नु छ आमा, मलाई जान्नु छ आमा, पोहोर साल दिलकुमारी भाउजूलाई जस्तै मलाई पनि छाउगोठमा मेरो योनिबाट रगत नबगुन्जेलसम्म बलात्कार गरेर पुरे भने मरिसकेको मेरो लास हेर्दा रिसाएका देउताले मेरा पतिको आयु खाताबाट कति उमेर घटाउलान्? यदि घटाउँछन् भने म बलात्कृत भएको खबर मेरा पतिलाई नसुनाइदिनु। मलाई यो पनि जान्नु छ, मलाई यो पनि जान्नु छ, दाईको निधारमा रातो अबिर देख्दा, दाईको निधारमा रातो अबिर देख्दा बा जसरी रमाउँदै अँगालो हाल्छन्, दाईको निधारमा रातो अबिर देख्दा बा जसरी रमाउँदै अँगालो हाल्छन्, मेरो सुरुवालमा रगतको टाटो देख्दा देख्दै मलाई अँगालो हाल्ने दिन कहिले आउला? पेटमा दनदनी आगो बलिरहेको बेला, पेटमा दनदनी आगो बलिरहेको बेला मेरा पतिले पर छाउगोठमा नभएर छातीमा टाँस्ने दिन कहिले आउला? कहिले आउला, कहिले आउला सदियौँदेखि रिसाइरहेका देउता, कहिले आउला सदियौँदेखि रिसाइरहेका देउता प्रसन्न भएर रजस्वला भएको बेला मलाई आशीर्वाद दिने दिन। म चाहन्छु, म चाहन्छु धरतीको सृष्टि बचाउन आकाशले पानीको खोला बगाए जसरी, म चाहन्छु धरतीको सृष्टि बचाउन आकाशले पानीको खोला बगाए जसरी मात्र मान्छेको सृष्टि बचाउन हामीले रगतको खोला बगाउन नपरोस्। म चाहन्छु, म चाहन्छु नारीले बगाएको हरेक थोपा पानी रगतको, म चाहन्छु नारीले बगाएको हरेक थोपा रगतको कदर होस्। म चाहन्छु हरेक पुरुषले जन्मदिनमा महिलाहरूलाई सेफ्टी प्याड उपहार दिउन्। म चाहन्छु हरेक पुरुषले जन्मदिनमा महिलाहरूलाई सेफ्टी प्याड उपहार दिउन्। र म चाहन्छु, र म चाहन्छु रजस्वलाबाट घट्ने सबै अन्धविश्वास आजैबाट बन्द होस्। र म चाहन्छु रजस्वलाबाट घट्ने सबै अन्धविश्वास आजैबाट बन्द होस्। रजस्वला पीडा होइन, रजस्वला पीडा होइन, उत्सव बनोस्। धन्यवाद।